हालै सामाजिक सञ्जालमा एउटा खबर निकै भाइरल भइरहेको छ। इजरायलको प्रसिद्ध गालील समुद्र, जहाँ येशू ख्रीष्टले आफ्ना धेरै अद्भुत कामहरू गर्नुभएको थियो, त्यो समुद्रको पानी अचानक रातो भयो। धेरैले यसलाई रगत भनेर दावा गरे। कतिपयले त यसलाई बाइबलको प्रस्थानको पुस्तकमा उल्लेख गरिएका 10 विपत्तिको पुनरावृत्ति भनेर पनि टिप्पणी गरे। यो अनौठो दृश्य देखेपछि स्थानीयवासी र पर्यटकहरूको बीचमा आशंका र त्रास फैलिएको थियो। तर के यो साँच्चै आध्यात्मिक आश्चर्यकर्म हो वा कुनै प्राकृतिक घटना मात्रै हो? आउनुहोस्, यस विषयमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। वैज्ञानिक तथ्य। वैज्ञानिक अनुसन्धानले यो पानी रातो हुनुको कारण रगत नभई बरु एउटा सूक्ष्म शैवाल रहेको पुष्टि गरेको छ। अनुसन्धानको क्रममा पानीको रङ परिवर्तनको मुख्य कारण बोट्रिओकोकस ब्राउनी नामक एक किसिमको हरियो शैवाल रहेको पत्ता लागेको छ। विश्वव्यापी तापक्रम वृद्धिको कारण सागरको सतहको तापक्रम बढ्दा यो सूक्ष्म शैवाल तीव्र गतिमा वृद्धि भइरहेको छ। जब यसमा सूर्यको किरण पर्छ, शैवालले रातो रङ द्रव्य उत्पादन गर्दछ, जसको कारण पानी सतहमा रातो देखिने गर्दछ। यो शैवाल तातो मौसम र प्रचण्ड घाममा अत्याधिक बढ्ने गर्दछ अनि विशेष रसायन उत्सर्जन गर्दा पानी रातो जस्तै देखिने गर्दछ। महत्त्वपूर्ण कुरा, यो शैवाल विषालु होइन, त्यसैले पानी मानिस वा जनावरको स्वास्थ्यको लागि खतरनाक हुँदैन। अधिकारीहरूले यो पानी मानिसको लागि हानिकारक नभए तापनि शैवालको बाक्लोपनले सूर्यको प्रकाश सागरको गहिराईमा पुग्न नसक्ने भएकाले माछा र अन्य जलचरको वासस्थानमा दीर्घकालीन असर पार्न सक्ने चेतावनी दिएका छन्। धार्मिक दृष्टिकोण। तर सामाजिक सञ्जालमा धेरैले यस घटनालाई बाइबलको प्रस्थानको पुस्तक 7 अध्यायको 20 देखि 21 मा उल्लेख गरिएका 10 विपत्तिहरूसँग तुलना गरे। त्यस समयमा परमेश्वरको आज्ञा बमोजिम मोशाले नील नदीलाई प्रहार गर्दा नदी पुरै रातो भएको थियो, जसलाई रगतको विपत्ति भनिएको थियो। त्यसैगरी प्रकाशको पुस्तक 16 अध्यायको 3 देखि 4 पदहरूमा स्वर्गदूतले परमेश्वरको क्रोधको दोस्रो र तेस्रो कचौरा समुद्र र पानीको मूलहरूमा खनाउँदा पानी सबै रगत जस्तै बनेको घटनासँग पनि तुलना गरेर टिप्पणी गरेको पाइएको छ। येशू प्रभुको सेवाकार्य गालील सागर वरिपरि भएकोले पनि यसलाई धेरैले प्रतीकात्मक चेतावनी भनेर व्याख्या गरेका छन्। तर बाइबलको सन्दर्भ बुझ्दा त्यो प्रकोप अलौकिक थियो, जबकि अहिलेको घटना प्राकृतिक कारणबाट भएको पुष्टि भएको छ। सामाजिक सञ्जालमा केही भिडियोहरूमा यसलाई रगत बग्यो, बाइबलको भविष्यवाणी पुरा भयो वा परमेश्वरको न्याय नजिकै छ अथवा अन्त्यका दिनको चिन्ह भनेर पनि प्रचार गरिएको छ। तर यथार्थमा वैज्ञानिक परीक्षणले स्पष्ट गरेको छ कि यो शुद्ध रूपमा शैवालको जैविक प्रभाव हो। अर्थात् यो घटना चमत्कार होइन, प्रकृतिको जैविक प्रतिक्रिया मात्र हो। शैवाल के हो? शैवाललाई अङ्ग्रेजीमा अल्गाई भनिन्छ। यो साधारणतया हरियो, पहेँलो, रातो वा खैरो रङका पानीमा बस्ने प्रकाश संश्लेषण गर्ने सूक्ष्म वा ठुला जीवहरू हुन्। शैवाल कुनै जनावर वा प्राणी भने होइन, तर पुरा बोट बिरुवा पनि होइन। यो पानीमा बस्ने बोट जस्तो जीव हो, जसले सूर्यको प्रकाशबाट खाना बनाउन सक्दछ। शैवालमा जरा, डाँठ, पात जस्ता संरचनाहरू हुँदैनन्। शैवाल एक कोषीयदेखि बहुकोषीय स्वरूपमा पाइन्छन्। यिनीहरू प्राय ताल, नदी, समुद्र, पोखरी आदिमा बस्छन्। केही भुइँमा वा अन्य भिजेको सतहमा पनि बस्न सक्दछ। यिनीहरूले अक्सिजन उत्पादनमा ठुलो योगदान पुर्याउँदछन्। पृथ्वीको लगभग 50% अक्सिजन शैवालले दिन्छन्। माछा लगायतका जलीय जीवहरूले यसलाई आफ्ना आहाराको रूपमा प्रयोग गर्ने गर्दछन्। शैवाल औषधि, सौन्दर्य प्रसाधन र खाद्य पदार्थको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। कहिलेकाहीँ यसको अत्याधिक वृद्धि हुँदाखेरि पानी रातो, हरियो वा खैरो देखिन सक्दछ। यसले अक्सिजनको मात्रा कम गराउन सक्छ र विशेष गरी रेड टाइड भन्ने अवस्थामा माछाहरू मर्न सक्दछ। निष्कर्ष। यस घटनाबाट हामी दुईवटा कुराहरू सिक्न सक्दछौँ। पहिलो, प्राकृतिक घटनालाई चाँडै चमत्कार भनेर अफवाह फैलाउनुभन्दा पहिला यसको वैज्ञानिक कारणहरू पत्ता लगाउनु बुद्धिमानी हुँदछ। दोस्रो, बाइबलको सन्देशले हामीलाई देखाउँछ कि परमेश्वरको चमत्कारहरू मानव उद्धारको लागि हुन्छन्, केवल प्राकृतिक रङ परिवर्तनमा होइन।